नमस्कार सम्पूर्ण साथीहरूमा। अब फेरि पनि म आज महत्त्वपूर्ण जीके भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिम समय हेर्नुहोला, फाइदा उठाउनुहोला भन्न चाहन्छु। प्रश्न नम्बर 1 मा छ, एसिया महादेशको पूर्वमा कुन महासागर पर्दछ? एसिया महादेशको पूर्वमा चाहिँ कुन महासागर पर्दछ? यो चाहिँ अलिकति बढी भएछ। अप्सन एमा छ प्रशान्त महासागर, अप्सन बीमा छ युरोप महासागर, अप्सन सीमा छ सुमेरु महासागर, अप्सन डीमा छ हिन्द महासागर। यसको राइट एन्सर के हुन्छ साथीहरू? यसको राइट एन्सर भन्न जाँदैछु म, अप्सन ए प्रशान्त महासागर राइट एन्सर हुन्छ। अब पूर्वमा प्रशान्त महासागर पर्छ भने पश्चिममा युरोप महासागर पर्छ, उत्तरमा चाहिँ सुमेरु महासागर पर्छ, दक्षिणमा हिन्द महासागर पर्दछ। साथीहरू, भिडियोलाई लाइक पनि गर्नुहोला। यसै गरी हामी अर्को प्रश्नमा जान्छौँ, प्रश्न नम्बर 2 मा जान्छौँ। प्रश्न नम्बर 2 मा के छ भने विश्वमा सबैभन्दा धेरै अलिकति छुटेछ, सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश कुन हो? Option A America, option B Japan, option C Pakistan, option D Indonesia. साथीहरू यसको राइट एन्सर हुन्छ अप्सन डी इन्डोनेसिया। विश्वमा सबैभन्दा बढी ज्वालामुखी चाहिँ इन्डोनेसियामा रहेको छ। तर विश्वको सबैभन्दा ठुलो ज्वालामुखी मोना लोआ ज्वालामुखी चाहिँ कहाँ छ त? अमेरिकामा छ साथीहरू, है त। यसै गरी हामी प्रश्न नम्बर 3 मा जान्छौँ। प्रश्न नम्बर 3 लाई ध्यान दिनुहोला। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। जोडा मिलाउने र कोडमा भएका सही उत्तरहरू हामीले चाहिँ छान्नु पर्नेछ। यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, एमा कचौरा आकारको ताल छ, अनि एकमा छ सुरमा सरोवर, बीमा छ गुलेली आकारको ताल, सीमा छ आँखा आकारको ताल, डीमा छ हत्केला आकारको ताल। ल हेर्नुहोस् है त। अब यहाँ हामीले option A, option B, option C, option डीमा हेरेर चाहिँ यो एन्सर चाहिँ गेस गर्नुपर्नेछ। सर्वप्रथम हामीले यसरी हेरौँ, अहिले नबिर्सिने तरिकाले है त। अब कचौरा आकारको ताल भनेको कुन ताल हो तपाईँलाई थाहा छ? कचौरा आकारको ताल भनेको के हो त? रारा ताल हो है त। गाईको खुर आकारको ताल पनि भनिन्छ रारा ताल, जुन मुगु जिल्लामा छ। यसै गरी बी नम्बरमा छ गुलेली आकारको ताल। हेर्नुहोस् त, गुलेली आकारको ताल अथवा अङ्ग्रेजी वाइ अक्षरको ताल भनेर हामीले चाहिँ से फोक्सुण्डो ताललाई चिन्छौँ, से फोक्सुण्डो ताललाई चिन्छौँ है त। यो चाहिँ से फोक्सुण्डो ताल। यसै गरी तपाईँले चाहिँ नम्बर सीमा हेर्न सक्नुहुन्छ आँखा आकारको तारी, आँखा आकारको ताल भनेर सुरमा सरोवरलाई चिन्छौँ है त। सुरमा सरोवर ताललाई चिन्छौँ जुन बझाङ जिल्लामा छ। यसै गरी हत्केला आकारको ताल भनेर हामीले घोडाघोडी, कैलालीमा रहेको घोडाघोडी ताललाई चिन्छौँ। अब यो गुलेली आकारको ताल से फोक्सुण्डो ताल कुन जिल्लामा छ भनेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला। अब यसको हामी राइट एन्सर के हो भन्ने कुरा हेर्छौँ साथीहरू है त। म तल अलिकति माथि सारेर देखाउँछु। अब राइट एन्सर भनेर हेर्नुहोस् त। अब ए नम्बरको 2 भयो, ए नम्बरको 2 कहाँ छ? यहाँ पनि छ, यहाँ पनि छ है त। ए नम्बरको 2 कहाँ छ हेरौँ त हामी। ए नम्बरको 2 यसमा छ, अब यसमा छ, यसलाई र यसलाई हेरौँ है। ए नम्बरको 2 भयो, अनि बी नम्बरको 4, बी नम्बरको 4 यहाँ छ हेर्नुहोस्। अनि त्यसपछि सी नम्बरको 1, अनि त्यसपछि डी नम्बरको घोडाघोडी ताल है त। हो, त्यसकारण यसको राइट एन्सर के हुँदो रहेछ साथीहरू? अप्सन सी, ए को 2, बी को 4, सी को 1, डी को 3 is right answer. Number C के हो त? राइट एन्सर भयो साथीहरू है त। साथीहरू अब अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ, अर्कोमा लागौँ, प्रश्न नम्बर 4 मा। प्रश्नहरू थोरै छन् तर एकदमै महत्त्वपूर्ण छन्। क्वेसन नम्बर 4 मा तपाईँले हेर्न सक्नुहुन्छ, दोभान चौर कुन ठाउँको पुरानो नाम हो? दोभान चौर। अप्सन एमा छ कालीकोट, अप्सन बीमा छ भक्तपुर, अप्सन सीमा छ सुर्खेत, अप्सन डीमा छ नगरकोट। ल हेर्नुहोस् है साथीहरू, दोभान चौर भनेको चाहिँ सुर्खेत जिल्लाको पुरानो नाम हो। यसको राइट एन्सर के हो त? सुर्खेत जिल्लाको पुरानो नाम दोभान चौर हो। तर अप्सन ए किन भएन भन्दा अप्सन ए कालीकोट जिल्लाको पुरानो नाम तिब्रीकोट हो। यसै गरी अप्सन बी भक्तपुरको पुरानो नाम के हो त? सपोदेश हो। यसै गरी नगरकोटको के हुन्छ तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला साथीहरू है त। तर यो प्रश्न सही एन्सर के भयो त? सुर्खेत भयो। यसै गरी हामी प्रश्न नम्बर 5 मा जान्छौँ। म तपाईँलाई अलि माथि सारेर देखाउँछु प्रश्न है त। प्रश्न नम्बर 5 मा के छ भने सर्वप्रथम नेपालमा राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको जिल्ला कुन हो? हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ यो। अरू प्रश्नहरू म यसमा जोडेर भन्छु। भिडियोलाई लाइक गर्नु भएको छ भने लाइक गर्नु होला साथीहरू। अप्सन एमा छ पाँचथर जिल्ला, अप्सन बीमा छ बागलुङ, अप्सन सीमा छ कपिलवस्तु, अप्सन डीमा छ सिन्धुपाल्चोक जिल्ला। अब नेपालमा राष्ट्रिय परिचय पत्र सर्वप्रथम वितरण गरिएको जिल्ला कुन हो भन्दा त यसको राइट एन्सर तपाईँलाई थाहा होला, अप्सन ए पाँचथर जिल्ला हो है त। पाँचथर जिल्लामा हामीले राष्ट्रिय परिचय पत्र वितरण सुरु भएको थियो भनेर हामीले जान्नुपर्ने हुन्छ। यसै गरी अप्सन बी भनेको चाहिँ कृषक परिचय पत्र वितरण सुरु गरिएको जिल्ला बागलुङ हो है त। यसै गरी कपिलवस्तु जिल्ला भनेको नेपालमा गरिब परिचय पत्र वितरण सुरु गरेको जिल्ला कपिलवस्तु हो। यसै गरी नेपालको पहिलो साक्षर जिल्ला भनेको चाहिँ सिन्धुपाल्चोक जिल्ला हो है त। अब यसै गरी हामी 6 नम्बरमा जान्छौँ साथीहरू। भिडियोलाई लाइक गर्नु भएको छ भने लाइक गर्नु होला तपाईँहरूले है त। साथीहरू यसै गरी 6 नम्बरमा हेर्नुहोस् है प्रश्न, नेपालको पहिलो महिला मन्त्री को हुन्? धेरैजना साथीहरू यसमा झुक्किनु भएको छ। नेपालको पहिलो महिला मन्त्री को हुन्? अप्सन एमा छ अष्टलक्ष्मी शाक्य, अप्सन बीमा छ सुशीला कार्की, अप्सन सीमा छ अन्सरी घरती मगर, अप्सन डीमा छ द्वारिका देवी ठकुरानी। साथीहरू यसको राइट एन्सर के हुन्छ भने यसको राइट एन्सर हुन्छ अप्सन डी द्वारिका देवी ठकुरानी। नेपालको पहिलो महिला मन्त्री भनेको चाहिँ द्वारिका देवी ठकुरानी। अप्सन ए किन भएन भन्दा अप्सन ए भनेको नेपालको पहिलो महिला मुख्यमन्त्री जुन बागमती प्रदेशबाट हुनुहुन्थ्यो, 2078 साल भदौ 1 महिना नियुक्ति लगाउनु भएको थियो। भदौ 1 मा अष्टलक्ष्मी शाक्य बागमती प्रदेशबाट नेपालको पहिलो महिला मुख्यमन्त्री बन्नु भएको थियो है त। अप्सन ए त्यही भएर राइट भएन अप्सन ए। अप्सन बी चाहिँ सुशीला कार्की भनेको नेपालको पहिलो महिला प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की। अप्सन सी भनेको नेपालको पहिलो महिला सभामुख हुनुहुन्छ है, अन्सरी घरती मगर नेपालको पहिलो महिला सभामुख हो। त्यसकारण यसको राइट एन्सर के हुन्छ त? अप्सन डी द्वारिका देवी ठकुरानी है त। यसै गरी म तपाईँहरूलाई प्रश्न नम्बर 7 मा लैजान्छु। पृथ्वीको बहिनी भनेर चिनिने ग्रह कुन हो? अप्सन एमा छ मङ्गल ग्रह, अप्सन बीमा छ अरुण ग्रह, अप्सन सीमा छ शुक्र ग्रह, अप्सन डीमा छ बुध ग्रह। साथीहरू पृथ्वीको बहिनी भनेर चिनिने ग्रह कुन हो त? अप्सन सी शुक्र ग्रह। ट्विन्स प्लानेट अथवा जुम्ल्या ग्रह भनेर चाहिँ पृथ्वीको जुम्ल्या ग्रह भनेर पनि चिनिन्छ शुक्र ग्रह साथीहरू है त। यसै गरी अरुण ग्रहलाई चाहिँ हरियो ग्रह भनेर चिनिन्छ, पश्चिमबाट सूर्य उदाउने ग्रह भनेर पनि चिनिन्छ। बुध भनेको सूर्यबाट नजिकको ग्रह हैन, मङ्गल ग्रह भनेको चाहिँ रातो ग्रह हो। यसरी चाहिँ आफ्ना विशेषताहरू छन् ग्रहहरूका, तपाईँले जान्नुपर्ने हुन्छ है त। त्यसकारण पृथ्वीको बहिनी भनेर हामीले शुक्र ग्रहलाई चिन्छौँ। यसै गरी हामी अब नम्बर 8 मा लाग्छौँ साथीहरू। म हल्का माथि सार्छु तपाईँहरूलाई प्रश्न। मैले सेकेन्ड लेभलका खालका क्वेसनहरू पनि लिएर आएको छु, यो जोडा मिलाउने खालका। अब जोडा मिलाई कोडबाट सही उत्तर छान्ने भनेको चाहिँ एमा लिच्चीको राजधानी, बीमा जुनारको राजधानी, सीमा हलो आकारको जिल्ला, डीमा छ एभोकाडोको जिल्ला। अब हामी हेरौँ है त साथीहरू, लिच्चीको राजधानी भनेर हामीले सर्लाहीलाई चिन्छौँ, जुनारको राजधानी भनेर सिन्धुलीलाई चिन्छौँ, हलो आकारको जिल्ला भनेर रामेछापलाई चिन्छौँ, एभोकाडोको राजधानी भनेर धनकुटालाई चिन्छौँ। धेरैचोटि सोधेको प्रश्न। त्यसो भए राइट एन्सर कुन होला हेर्नुहोस् त। ए लिच्चीको राजधानी भनेपछि ए को 2 भयो, ए को 2 यहाँ पनि छ, यहाँ पनि छ, हेरौँ है। अनि बीको जुनारको राजधानी ए को 4, यो पनि यहाँ छ, बीको 4 यहाँ छ, हलो आकार जिल्ला सीको 1 यहाँ छ। त्यसकारण यसको राइट एन्सर के हुनेछ त? अप्सन बी, ए को 2, बीको 4, सीको 1, डीको 3। लिच्चीको राजधानी सर्लाही, जुनारको राजधानी सिन्धुली, हलो आकारको जिल्ला रामेछाप, एभोकाडोको जिल्ला धनकुटा। यसरी चाहिँ साथीहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। अब हामी अर्को महत्त्वपूर्ण प्रश्नमा लाग्छौँ साथीहरू है त। प्रश्न नम्बर 9 मा छ, कम्प्युटरमा सिपियुको पुरा रूप के हो? एमा छ सेन्ट्रल प्रोसेस युनिट, बीमा छ सेन्ट्रल प्रोसेसिङ युनिट, अप्सन सीमा छ सेन्टर प्रोसेसिङ युनिट, अप्सन डीमा छ सेन्ट्रल पावर युनिट। साथीहरू यसको राइट एन्सर के हुन्छ त? सेन्ट्रल प्रोसेसिङ युनिट हुन्छ है। सबै हेर्दा उस्तै छ, तर यसको राइट एन्सर के हो त? Option B, central processing unit. अब कम्प्युटरको सिपियुलाई चाहिँ कम्प्युटरको मस्तिष्क, दिमाग पनि भन्ने गरिन्छ साथीहरू है त। यो कुरा चाहिँ एकदमै जान्नुपर्छ, धेरैचोटि आइसिटीमा चाहिँ सोधेको प्रश्न। यसै गरी हामी 10 नम्बरमा जान्छौँ साथीहरू। 10 नम्बरको प्रश्नमा यो पनि महत्त्वपूर्ण छ। युरोपको बिरामी भनेर चिनिने देश कुन हो? युरोपको बिरामी भनेर चिनिने देश कुन हो? अप्सन एमा छ मलेसिया, अप्सन बीमा छ नेपाल, अप्सन सीमा छ भुटान, अप्सन डीमा छ भारत। साथीहरू यसमा चाहिँ अलिकति मिस्टेक भएछ है। मैले यहाँ युरोपको बिरामी सोधेको होइन, एसियाको बिरामी सोधेको है। एसियाको बिरामी भनेर कुन देशलाई चिनिन्छ भनेको हो, तर यसमा चाहिँ अप्सन चाहिँ सबै रङ छ। यसमा चाहिँ एउटा के पाइन्छ चाहिन्छ त? फिलिपिन्स भन्ने चाहिन्छ। मैले टाइप गर्न दिएको थिएँ, मिस्टेक गर्नुभएछ है त, फिलिपिन्स है त। त्यसकारण एसियाको बिरामी भनेर चिनिने देश कुन हो भन्यो भने अप्सन एमा मलेसिया, अप्सन बीमा फिलिपिन्स, अप्सन सीमा भुटान, अप्सन डीमा भारत भयो भने तपाईँले के भन्नुभयो त?
एसियाको बिरामी भनेर हामीले फिलिपिन्सलाई चिन्छौँ। यसै गरी युरोपको बिरामी पनि जानौँ। युरोपको बिरामी भने पनि केलाई हो त? टर्कीलाई भनेर हामीले चिन्नुपर्छ। त्यसकारण भुटान भनेको चट्याङको देश, नेपाल भनेको अब धेरै हाम्रा विशेषता छन्, सगरमाथा लडाकुको देश होइन, अब भारतको पनि आफ्नै विशेषता छन्। के कुरा जान्नु पर्यो भने युरोपको बिरामी भनेपछि टर्कीलाई जान्न पर्यो, एसियाको बिरामी भनेपछि फिलिपिन्सलाई थाहा पाउनु पर्यो भन्दै साथीहरू भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आगामी अर्को भिडियोमा भेट्ने बाचा गर्छु। हस्त नमस्कार, धन्यवाद।